सत्कर्म, सच्चिन्तन र सद्भावको जगमा रहेर धर्म अमूर्त भए तापनि ईश्वर झैँ प्रत्येक पदार्थमा अनुस्यूत भएर रहेको हुन्छ। शरीरलाई धर्मको साधन मानिन्छ, त्यसलाई यो शरीरलाई स्वस्थ राख्नु पनि धर्म हो। संयमित आहार विहार र चेष्टाद्वारा शरीरलाई स्वस्थ राखी धर्मलाई धारण गर्दा आफू धर्मवपुः बन्न सकिन्छ। उत्तम आचार, निश्चल व्यवहार र जानी नजानी गरेका कर्मको प्रायश्चितबाट तमोरूप मार्गको अतिक्रमण गरी ज्योतिर्मय धर्मधाम गोलोकधाममा पुग्न सकिन्छ भनेर धर्मशास्त्रले धर्मधामको मार्गदर्शन गरेका छन्। मानिसलाई सत्कर्मप्रति प्रवृत्त गराउने र सत्कर्मको पहिचान गराउने पुण्यमय बुद्धि आफै स्फुरित हुँदै जान्छ। धर्म, अर्थ र कामलाई त्रिवर्ग मानिन्छ र चौथो वर्ग मोक्ष हो। त्रिवर्गको प्राप्ति नभई मोक्ष प्राप्त हुँदैन। यसैले त्रिवर्गको साधनामा प्रवृत्त गराई मोक्ष मार्गमा अग्रसर बनाउने शास्त्रलाई धर्मशास्त्र भनिन्छ। यसलाई ज्योतिर्मय र धर्मवपुमा अथवा ब्रह्ममा विलीन गराउनु नै अन्तिम पुरुषार्थ हो। त्यस स्थितिमा पुग्न शुद्ध मनको आवश्यकता हुन्छ। कर्मबाट देवता अनुग्रही बन्छन् र देवताबाट नै आत्मज्ञान प्राप्त हुन्छ। यसैले याग धर्म, होम धर्म, दान धर्मद्वारा आराधना गरी देवतालाई प्रसन्न तुल्याउन सकिन्छ। यम यमको पालना गर्दै धर्मानुष्ठान गर्ने मानिसले प्रत्येक पदार्थमा ईश्वर प्राप्ति गर्ने सामर्थ्य प्राप्त गर्दछ। त्यसै कारणले धर्मेण राज्यं लभते मनुष्यः स्वर्गं च धर्मेण नर प्रयाति आयुश्च कीर्तिं च तपश्च धर्मं धर्मेण मोक्षं लभते मनुष्यः। धर्मस्य माता पितरौ नरस्य धर्मः सखा चात्र परे च लोके त्राता च धर्मस्य मोक्षदश्च धर्मादृते नास्ति तु कञ्चिदेव। मानिसले धर्मले नै राज्य प्राप्ति गर्छ, धर्मले नै स्वर्गमा जान्छ, धर्मले नै आयु, कीर्ति, तपस्या एवं धर्मको उपार्जन गर्छ, धर्मले नै उसलाई मोक्ष प्राप्ति हुन्छ। यह लोकमा अथवा परलोकमा पनि धर्म नै मनुष्यको माता पिता सखा हुन्छ। रक्षा गर्ने पनि धर्म नै हो। धर्मदेखि बाहेक अरू कुनै पनि वस्तु परलोकमा काममा आउँदैन। त्यसैले सबैको रक्षा गर्नेवाला कल्याणकारी धर्म नष्ट हुने कर्म गर्नु हुँदैन। अब यहाँ जीवले गरेका धर्म र अधर्मका साक्षीहरू रहेका छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, दिशा, चन्द्रमा, सन्ध्याकाल, वाणी धर्मका अधिष्ठात्री देवताहरू हुन्।